22 24 हुनुभन्दा पहिले त किराँत मात्रै थियो नि त। तपाईँले अब महाभारत पनि गौतम बुद्धको भूमि यो मुलुक हो कि होइन त? अब हर्कवादलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भने आउने पिँढीहरूले हामी 200 वर्ष पछाडि छौँ भने 50 वर्ष पछाडि मात्रै हुन्छौँ क्या विश्वबाट। हिजो त रास्वपामा हुँदाखेरि सबैभन्दा बढी चाहिँ नि त्यहाँ सङ्गठन चाहिँ अब सङ्गठन जातीय मोर्चा, वर्गीय सङ्गठनहरू, विद्यार्थी सङ्गठन बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने मै हो धेरै कुरा राख्ने। तर त्यहाँ धेरै बोल्यो भने टार्गेटमा परिन्छ। रास्वपामा म टार्गेटमा परे मान्छे हो। पोलिटिकल संस्कार हुनुपर्छ। मैले हिजो रास्वपामा त्यही भने, पोलिटिकल संस्कार हुनुपर्छ। यो पार्टीमा सबैले विश्वास गर्छन्, मैले यो जाइन्ट पार्टी हुन्छ, पोलिटिकल संस्कार राखौँ, यदि भनेको त चेन्ज हुँदै जान्छ नि। त्यो अनुसार आफूले विचार दिने हो नि त। जस्तै बिपीको समाजवाद र अहिलेको काङ्ग्रेसले भनेको समाजवाद फरक होला नि त, होइन र? त्यसो भनेको मध्यम वर्ग कसलाई भन्ने? अहिले त अब कृषि, पहिले त हामी चाहिँ अब अहिले सामन्त कहाँ छन् त? सामन्त वर्ग त छैन नि र। कसको कसलाई भन्ने सामन्त अहिले छैन नि, सामन्त छैन नि।
नयाँ रूपमा छन्, नयाँ रूपमा छन्, नयाँ नयाँ रूपमा छन्।
निम्न पुँजीवादीहरू छन्। तपाईँ हामी सबै निम्न पुँजीवादी चिन्तनले ग्रस्त भएका नेपाली जनता हो नि धेरै जसो त।
उहुँ,
ठिकै ठिकै होस् भन्ने, मलाई होस् भन्ने, अथवा मेरो परिवारलाई होस् भन्ने, बढी त त्यो हो नि त, होइन?
उहुँ, उहुँ,
त्यसो भएकोले त त्यही फेरि अब हिजै त्यो सामन्तलाई नै फोकस गरेर अबको विचार ल्याइयो भने त फेरि गलत हुन्छ नि। हिजो त तयार गरिएको थियो होला, बिपीको समाजवाद त त्यही थियो नि, गाई पाल्ने यो पाल्ने। तर अब त गाई होइन नि त, अब त हामीले त उद्योग खोल्ने, कल कारखाना, त्योबाट समाजवाद अगाडि बढ्ने भन्ने हुन्छ नि त।
नेपाल अहिले पनि तेस्रो विश्वकै रूपमा छ क्या सर। तपाईँ अब अमेरिकामा अध्ययन गरिरहेको मान्छे, अब त्यो विषयमा मैले तपाईँलाई भन्न परेन होइन। अमेरिकाको लाइफ स्टाइल हामीभन्दा 100 वर्ष अगाडि छ होइन, हामी 200 वर्ष अगाडि छ, हामी त्यति पछाडि छौँ।
एक सय होइन, 200, 200।
हामी अहिले पनि एक माना चामल पैँचोदैन भन्ने खान भनेर जीविकोपार्जन गर्ने अवस्थामा छौँ क्या।
होइन, हामी त्यस्तो त्यो चिन्तन चाहिँ त्यो हो क्या हाम्रो।
सुन्नु न, सुन्नु, मैले तपाईँलाई जोड्न खोजेको चाहिँ कहाँनिर भने नि, यो वाद वाद वाद, यो वाद धेरै भएन भने यो संसारमा यो वादहरू किन जन्मिन्छन्?
त्यही होइन नि,
यो तपाईँहरू जस्तो नेपालीहरू विशेष गरेर फेरि पनि नेपाली चाहिँ नि यो वादी बन्नलाई एकदमै हतार गर्छ क्या, वादी बन्नलाई। तपाईँ माओवादी, तपाईँ के वादी, तपाईँ के वादी, राजावादी, गणतन्त्रवादी है, हिन्दूवादी, बुद्धिस्टवादी, क्रिस्चियनवादी, अनि तपाईँ मुस्लिमवादी, अनि अहिले तपाईँ अर्कावादी।
यो अघि तपाईँले भन्नुभयो नि, सुन्नु न, तपाईँ नेपाली हामी चाहिँ
यो किन सर? यो मानवतावादी चाहिँ कहिले बन्ने? मानववादी कहिले बन्ने?
सबै मानवमा होइन, राष्ट्र राष्ट्रियता मानवताभन्दा किन्चित मान्छे टाढा हुँदैन कि।
राष्ट्रवादी कहिले बन्ने?
तर हामी 200 वर्ष विकसित मुलुकभन्दा हामी 200 वर्ष, तपाईँ अमेरिकाको दृष्टान्त दिनुभयो नि, अमेरिका, ब्रिटेन, होइन सुन्नु न, त्यो अध्ययन हामीले गरेका छौँ।
ए वादले बनाएको हुन्छ।
त्यो ठाउँमा हामी किन भएनौँ भन्दाखेरि हिजोको वादहरूसँग जति पनि नेपाली जनता, अब गरिब मुलुकका चाहिँ नागरिकहरू जसरी हिजोको वादलाई आत्मसात गर्दै अङ्गीकार गर्दै चाहिँ अब समर्थन गर्दै रहे बसे, त्यो पार्टीलाई, त्यो आफूले चाहिँ साथ दिएको पार्टीलाई सरकारमा पुर्याए, गभर्मेन्टमा पुर्याए, गभर्मेन्टको चाहिँ राज्यको बागडोर सम्हाले, तर जस्ताको तस्तै भइसकेपछि अब नयाँ वाद, नयाँ विचार, नयाँ सिद्धान्तहरूलाई, नयाँ टेक्नोलोजीहरूलाई अपनाउनु पर्छ कि पर्दैन, आत्मसात गर्नुपर्छ कि पर्दैन? पर्छ। हो, त्यो ढङ्गबाट, त्यो पाटोबाट अब हामीले अर्को वादलाई आत्मसात गर्ने कि नगर्ने? गर्ने। तपाईँले भन्नुहुन्छ राजावाद, माओवाद, उवाद हुन्छ त्यो, होइन, हुन्छ।
के के वाद छन् वाद क्या यहाँ त
अब धर्मको कुरा चाहिँ नगरौँ, होइन? धर्मबाट मान्छे राष्ट्रियता, राष्ट्रबाट, राष्ट्रियताबाट चाहिँ देशबाट, होइन, हो, होइन होइन, त्यो वाद भनेको चाहिँ के भन्दा विचार सिद्धान्त।
वादै भन्छन्। इजमले त कसैलाई छोड्या देख्दिनँ म यहाँ। इभन मेरो छोरादेखि मेरो श्रीमतीसम्मलाई पनि इजमले छोड्या छैन।
अब यो मुलुकलाई तपाईँ 200 वर्ष हामी पछाडि किन भयौँ त भन्दाखेरि हामीसँग अहिले जति पनि हामी यो मुलुकमा राज्य सत्तामा बसेका चाहिँ लिडरहरू, यो पार्टीहरू, ती वाद कुनै पनि वादमा बसेका वादलाई चाहिँ अपनाएर वादका सिद्धान्तलाई ल्याएर आदर्शका कुराहरू गरेर नेपाली जनतालाई चाहिँ साथ समर्थन लिएर अगाडि बढिसके, आए पनि, तर गरेनन् केही। अब नयाँ वाद, नयाँ विचार, नयाँ वाद चाहिएको चाहिएन। त्यसमा हामीले चाहिँ हर्क साम्पाङको चाहिँ विचारलाई आत्मसात गर्ने कि नगर्ने? गर्ने है। मैले मेरो पार्टीको अध्यक्ष भनेर मैले त्यो चाहिँ नि उहाँको पक्ष पोषण गरेको होइन, आवश्यकतै हो क्या। मैले बुझेर नै मैले चाहिँ 1 वर्ष 1.5 वर्ष चाहिँ नि म कुनै राजनीति पार्टीमा आबद्ध हुन्न। अब म 25-30 वर्ष राजनीतिमा चाहिँ हिँड्यो, झोला बोकेर हिँड्यो, विभिन्न विद्यार्थी सङ्गठनदेखि लिएर विभिन्न जनवर्गीय सङ्गठन, होइन, जनजाति यस्ता मोर्चा सम्हालेर त्यसका इन्चार्ज भएर पनि हिँड्यो, विभिन्न कोअर्डिनेटर भएर पनि हिँड्यो, उम्मेदवार पनि भएँ।
तपाईँ सांसदमा पनि उठ्नुभयो।
अब राजनीति गर्दिनँ भने हिँडेको म चाहिँ बसेको मान्छे, स्वतन्त्र ढङ्गसँग बसेको र समाजसेवा गर्छु भनेर बसेको मान्छे, तर हर्कवादलाई मैले एकदमै स्वीकारेँ। किनभने हर्क साम्पाङ राईको विचार सिद्धान्त, उहाँको क्रियाकलाप र उहाँको गतिविधि ठिक छ भनेर मैले त्यो पार्टीको चाहिँ नि साधारण सदस्य लिँदै म अगाडि बढेको हो। त्यसो गर्दाखेरि यो मुलुकलाई हामीले त अब ठिक ठिकै होला, आउने पिँढीहरूले अब हर्कवादलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भने आउने पिँढीहरूले हामी 200 वर्ष पछाडि छौँ भने 50 वर्ष पछाडि मात्रै हुन्छौँ क्या विश्वबाट। किनभने प्रविधि आवश्यकता हो, प्राविधिक हो, विज्ञानको यो चाहिँ उत्तरार्ध चरणमा होइन यो आवश्यकता छ। प्रकृति त झन् हाम्रो अब यो मुलुकको साधन स्रोत भनेको प्रकृति हो।
प्रवृत्तिबाट त्यसलाई विकास गर्ने हो, होइन?
तपाईँका विरोधीहरूले तपाईँलाई गुइठे भन्न थालिसक्यो, तपाईँ फेरि वाद बनाएर भन्नुहुन्छ भन्ने हुनुहुन्छ।
होइन होइन होइन, यस्तो नि, त्यो त्यसरी कहाँ हुन्छ र? मुलुकको नागरिकलाई तपाईँको मिडिया मार्फत मैले धेरैचोटि भनेको छु, यो मुलुक कुनै पनि देशलाई विकास गर्ने हो भने एडम स्मिथले भनेको यही हो कि सबैभन्दा पहिले श्रम गर्न सिकाऊ कि तपाईँको देशको नागरिकलाई, के नागरिक हो पहिलो स्रोत। मुलुकलाई धनी बनाउनु पर्छ भने होइन, त्यो मुलुकका नागरिकहरूलाई श्रममा जोड्नुपर्छ क्या। यो मोबाइल बनाउनु के चाहिँ नि, अब मोबाइल त्यो श्रम होइन, तपाईँ कुनै किताब लेख्नु श्रम होइन, तपाईँ चाहिँ नि एउटा प्लेन बनाउनु श्रम होइन, हामीसँग होइन।
पक्कै छ। तपाईँ दान भन्नुहुन्छ।
श्रमदान भनेको त तपाईँको स्वैच्छिक हो, तपाईँले भोलिसम्म त्यो त भइसक्यो, त तपाईँले पारिश्रमिक पाउनुहुन्छ नि त। पारिश्रमिक बिना चाहिँ तपाईँ जतिखेर श्रम गर्नुहोस् भनेको हर्क साम्पाङले अथवा हर्कबादले कहाँ भनेको छ, छैन नि। श्रम गर्ने बानी बसालौँ, श्रम गर्ने बानी बसाल, त्यसलाई डेभलप गरेर जाउँ, संस्कृति त्यो बसाउँ हामी।
हर्कवादभित्र हर्क साम्पाङको त्यो छुच्चोपन छ कि छैन भने?
छैन हर्कवाद होइन, हर्क साम्पाङ कहाँ छुच्चो हुनुहुन्छ?
हर्कवादभित्र त हर्क साम्पाङले लेखिराख्ने दिनमा 60-400 चोटि लेख्ने स्टेटस छ कि छैन?
त्यो लेखाइ मलाई छुच्चो लाग्दैन, धेरै आयो होला सङ्ख्याको रूपमा, छुच्चो यथार्थ हो त्यो। सर्वसाधारणले बुझ्ने भाषामा उहाँले लेख्दाखेरि त्यो अलिकति अपाच्य होला, कसैलाई कसैलाई त्यो तितो लाग्यो होला होइन, कतिलाई नपचेको होला, मन नपराउने अब चाहिँ भनौँ न एउटा चाहिँ दोषी चस्मा होइन, त्यसले चाहिँ के भने चस्माले कहिलेकाहीँ आफैलाई पनि नराम्रो देख्ने, तपाईँले अध्ययन गर्नुभएको छ नि होइन, त्यसले चाहिँ कहिलेकाहीँ आफैलाई पनि नराम्रो देख्छ कि त्यो चस्मा ठिक हुनुपर्छ क्या। त्यो जातिवादी त अब त्यो त तपाईँको मानसिकतामै जातिवादीको चाहिँ एक खालको खुराक छ भने त्यो हुन्छ नै।
जातिवादी पनि भन्छ नि त हर्क साम्पाङलाई। होइन, मान्छेहरूले त्यो प्रश्न गर्छन्।
जातिवादी त अब त्यो अहिले रास्वपामा हेर्नु न त,
के रहेछ रास्वपाको अलिकति व्याख्या गर्नुहोस् त।
रास्वपामा चाहिँ रास्वपाको त्यो फिगर, त्यो पार्टी सिङ्गो बडी हेऱ्यो भने त्यहाँ त खै त आदिवासी जनजाति राई लिम्बू कोही पनि देख्दिनँ।
राई लिम्बूले समर्थनै गरेनन् अरे नि त, रास्वपालाई समर्थनै गरेन अरे नि त, त्यहाँ खोजी हिँडेको अरे, भेट्दै भेटेन अरे।
त्यसलाई नस्लीय पार्टी भनेर मिल्दैन नि, त्यो त जिम्मेवार होइन। हिजो त्यो रास्वपामा हुँदाखेरि सबैभन्दा बढी चाहिँ नि त्यहाँ सङ्गठन चाहिँ अब सङ्गठन जातीय मोर्चा, वर्गीय सङ्गठनहरू, विद्यार्थी सङ्गठन बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने मै हो, धेरै कुरा राख्ने, मेरै कुराहरू सुनवाई नभइसकेपछि मैले त्यहाँ राजीनामा दिने मबाट सुरु भएको हो।
त्यहाँ निरङ्कुशता छ।
मैले पटक पटक भने, प्रदेश कमिटीको भेलामा पनि भने, मैले केन्द्रमा पनि भने। अब अहिले चाहिँ सभामुख हुनुहुन्छ होइन, मलाई टिकट दिने मेरो साथी जतिखेर अब फोन मेरो चाहिँ कुराकानी भइरहने, पार्टी कार्यालयमा भइरहने होइन, डिपिजी होइन, अब मुकुलजी त छोडिसक्नु भयो, डिपिजी चाहिँ अब सभामुख हुनुहुन्छ, मलाई पनि मैले कतिचोटि भनेको यो गर्नुपर्छ भनेर होइन। एक्जाम म त अब बनावटी कुरो म आउँदैन, मैले जम्मा दुईचोटि भेटेँ। अब
यसै कारण पनि तपाईँका अगाडि यति धेरै क्यामेराहरू तेर्सिएका छन् क्या।
गृहमन्त्री चाहिँ हुँदाखेरि सबैभन्दा पहिले मैले चाहिँ नि रविजीलाई चाहिँ त्यतिखेर अब पहिले टेलिभिजन हुँदा त अब साथी जस्तो उहाँले चिन्नुहुन्छ, I don't know चिन्नुहुन्न म जान्दिनँ, टेलिभिजनमा पहिले त धेरैचोटि भेटेको, पछि मैले त्यहाँ भने पनि गृहमन्त्री हुँदै गर्दाखेरि पहिलोचोटि नै गएर अब सबैभन्दा पहिले निर्मला पन्तको फाइल खोल्नुहोस् भनेर भन्ने मै हो होइन। तर त्यहाँ धेरै बोल्यो भने टार्गेटमा परिन्छ, रास्वपामा म टार्गेटमा परे मान्छे हो, टार्गेट हुन्छ त्यहाँ। माओवादीमा पनि म धेरै बोलेर टार्गेट परे हो।
टार्गेट भनेको के रहेछ त्यो?
टार्गेट भनेको चाहिँ अब त्यहाँ पार्टीमा के हुन्छ नि, तपाईँ धेरै अब पहिले कम्युनिस्ट पार्टीमा रत्नकुमार बान्तवा चाहिँ अब जस्तै रत्नकुमार बान्तवाको हिस्ट्री तपाईँ हेर्नुहोस् होइन, त्यहाँ उहाँ टार्गेटमा परेको, पार्टीकै टार्गेटमा परेर उहाँलाई चाहिँ मारियो के।
तपाईँलाई सकाउने, तपाईँलाई तपाईँको
यो कम्युनिस्ट पार्टीहरूमा पहिले त्यस्तो थियो, अहिले पनि छ। तपाईँले बढी बोल्न क्रस गर्न खोज्नुभयो भने यथार्थ कुरो अब तितो, यथार्थ तितो हुन्छ, त्यो नेतालाई पच्दैन। राजा महाराजा शैलीका, राणा शैलीका छन् उनीहरू, संस्कार त्यही भइदियो कि हरेक पार्टीमा। रास्वपामा पनि त्यही, म टार्गेटमा परेँ। अब त्यहाँनिर अब
रास्वपामा रहेका अब अहिले धेरै धेरै जति पनि सांसद वा मन्त्रीहरू छन् उनीहरू एलिटका छोराछोरीहरू हुन् क्या। भरे उनीहरू जेन्जी होलान्, एउटा पुस्तासँग उनले पुस्तालाई प्रतिनिधित्व गर्छन् होला, तर अमेरिकामा गएर पढ्ने बच्चा भनेको चाहिँ एकदमै
अहिले अब मैले कुलीन नै हुन्छन्, अब त्यो ठिकै हो, मैले भनेको पनि छु,
होइन होइन विदेशमा जसले जुन जुन व्यक्तिले विदेशमा गएर पढाएछ तिनीहरू चाहिँ ठिक्क खालका होइन
समस्या छ, मैले भनेको त्यतिखेरै भने
घरानाबाट त्यो सम्भव छैन। उनीहरूले देखेको संसार फरक छ अनि उनीहरूले फेरि त्यही देखेको संसार बनाउँछु भनिरहेका छन्, त्यही देखेको देश बनाउँछु भनिरहेका छन्।
होइन, मैले त्यतिखेरै भने, अहिले पनि भनिराखेको छु त। अब त्यो बनाउनु पर्छ, त्यो बनाउनेमा उन्मुख हुनुपर्छ, त्यो राम्रो कुरा हो क्या। तर बनाउँदै गर्दाखेरि जस्तो मेरो जिल्ला पाँचथरमा मेरो समस्या के हो, मेरो जातिको समस्या के हो, त्यहाँका चाहिँ मजदुरहरूको समस्या के हो, पाँचथरको चाहिँ भौतिक रूपमा चाहिँ संरचनाहरू कस्तो छन् होइन, अनि पूर्वाधारहरू के छन्, बाटाघाटाहरू के छन्, भौगोलिक रूपमा त्यो कुन अवस्थामा छ, त्यसलाई पनि त गर्ने होला। काठमाडौँमा मात्रै विकास गर्ने होइन नि त, होइन। अमेरिकामा तपाईँलाई म फेरि पनि तपाईँले अघि अमेरिका भन्यो, अमेरिकामा नि कुनै पनि गाउँमा गएर हेरे पनि त्यसको जीवन स्टाइल त्यही छ।
सुरुवात त सेन्ट्रलबाट गर्ने होला।
न्युयोर्क, क्यालिफोर्निया, तपाईँ वासिङटन डिसीमा गएर हेर्नुहोस्, त्यहाँको नागरिकको जीवन स्टाइल त्यही छ, घर सबै कुरा संरचना सबै एउटै छ क्या।
त्यो हो नि त समान रूपमा के चाहिँ समतामूलक भन्छ नि, समानताको मात्रै कुरा गरेर भने समतामूलक हुनुपर्छ क्या हो।
अमेरिकाको त्यति मात्रै तपाईँले देख्नुभयो, अमेरिका त अहिले संसारको
होइन, मैले धेरै देशहरू पनि घुमेको छु, धेरै मैले अध्ययन पनि गरेको छु। मैले भनेको पोलिटिकल संस्कार हुनुपर्छ। मैले हिजो राष्ट्रपतिमा त्यही भने, पोलिटिकल संस्कार हुनुपर्छ। यो पार्टीमा सबैले विश्वास गर्छन्, भोलि यो जाइन्ट पार्टी हुन्छ, पोलिटिकल संस्कार राखौँ, एउटा चाहिँ विचार सिद्धान्तलाई ठोस गरौँ अनि अगाडि बढौँ, सङ्गठित भएर अगाडि बढौँ। हरेक चाहिँ नि तहका चाहिँ अब हुन्छन्, हरेक क्लस्टरहरू हुन्छन्, ती क्लस्टरहरूलाई चाहिँ समाहित गरेर सङ्गठन।
तपाईँ रास्वपा छोडेर आएको मान्छेलाई तपाईँलाई अवसरवादी भन्ने कि नभन्ने?
म अवसरवादी हो, तर यो मुलुक र जनताको लागि अवसरवादी हो, मेरो लागि होइन। र भने त डिपिजीले तपाईँ केन्द्रीय विभागमा बस्नुहोस् बोलाएर भनेकै हो मलाई, केन्द्रीय कमिटीमा बस्नुहोस् भने बस्नुहोस्, सिङ्गल 1 to 1।
छोडेर हिँड्नुभयो त्यहाँ।
अब डिपिजीसँग त अब किन साथी हो होइन।
तपाईँ त्यहाँ त्यहीँ भएको भए त अहिले माननीय हुन्थ्यो होला नि तपाईँ।
माननीय मै होइन पहिले उठेको पाँच तर्फ त मै हार्ने जित्ने आफ्नो हुन्थ्यो होइन, पाँच तर्फमा म उठ्थेँ या समानुपातिकमा बस्ने केही हुन्थ्यो। गणेशजीले त पछि पनि मलाई बोलाउनु भएको थियो। अब 7 नम्बरको चाहिँ अहिले कति नम्बरमा हुन्छ होइन, अहिले त संसदीय सभापति नै हुनुहुन्छ। अब लगायत अब त्यहाँ त सबै नै अब जस्तै अहिले अब बुर्लाकोटीजी अब महामन्त्री हुनुभएको छ होइन।
हर्क साम्पाङ राई भएको कारणले तपाईँले पछ्या त होइन नि। हर्क साम्पाङ राई भएको कारणले तपाईँले पछ्या त होइन नि।
होइन होइन होइन, त्यो त म जाति सीमान्तकृत हरेक जातिहरूको
पूर्वतिरको एउटा ठिक्क खालको गान्डे गान्डे परेको आफै जस्तो।
होइन, हरेक जाति वर्ग समुदायको उत्थान हुनुपर्छ। हिजो माओवादी हामी भएको पनि त्यही हो क्या होइन, किनभने यो मुलुकलाई परिवर्तन अब यो माओवादबाट हुन्छ, प्रचण्डले गर्छन् भनेर हामी लागेका हो नि त है। त्यसो भएकोले गर्दाखेरि जाति हरेक जातिलाई हुनुपर्छ, हरेक चाहिँ धर्मावलम्बीलाई हुनुपर्छ, हरेक चाहिँ वर्ग क्षेत्रलाई सम्बोधन हुनु एड्रेस गर्नुपर्छ गभर्मेन्टले क्या, त्यो हो क्या।
अर्कोचोटि
तर म एक जातिमा म विशेषमा रहेर आधारितमा रहेर म रहन्न क्या, त्यसरी त म जातिको कुरा त गर्दैन।
हाम्रो भिडियो अलिक लामो भइसक्यो, अलिक हामीले अलिकति प्रसङ्गभन्दा बाहिर गएर कुरा गऱ्यौँ जस्तो लाग्यो। मैले तपाईँलाई हर्कवादबारे सोध्नलाई खास आज तपाईँलाई मैले बोलाएको थिएँ र हर्कवादमा तपाईँको असहमति के के छन् भन्ने पनि हाम्रो एक खालको प्रश्नहरू छन्।
ठिकै छ। असहमति त रहन्न, असहमति त छैन मेरो, असहमति त किन हल्कामा ठिक छ
तर मैले केही मान्छेहरूसँग कुरा गर्दा चाहिँ हर्कवाद चाहिँ अलिकति फ्यातुलो भयो। हर्कवाद वाद भन्ने चाहिँ यो एउटा उपन्यास होइन, यो एउटा कुनै काल्पनिक लोक, सुन्नु न, कतै न कतै यो काल्पनिक लोककथा पनि होइन, तर यो फ्याक्ट हुनुपर्छ।
होइन, बायोग्राफी टाइपको भयो भन्नुभयो।
कतै न कतै चाहिँ त्यो ट्र्याकभन्दा बाहिर जान खोजेको भन्ने खालको पनि आशंकाहरू, किनभने मान्छेले त अध्ययन गर्छन् नि त, आशंकाहरू व्यक्त गरेका छन्। अर्को बसाइमा तपाईँ र म यो विषयमा डिटेलली कुरा गरौँला।
एकदम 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 एकदम
यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
हजुर, हस्, thank you so much.
नमस्कार।
एउटा प्रश्न छ, यो चाहिँ हर्क साम्पाङले अब एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय
होइन। अब त्यो किराँत वंशहरूको पालामा चाहिँ पहिलो राजा भन्ने कुरो त सबैलाई थाहा छ नि, त्यो किराँतीहरूको जति पनि हिजो त सबै यो यहाँ त किराँतीहरू नै मात्रै थिए नि त होइन, पछि मल्लहरू भए होइन, त्यस पछाडि चाहिँ अब त्यसो त्यसो नै विभिन्न राज्यहरू हुँदै आए। 2200 2400 हुनुभन्दा पहिले त किराँत मात्रै थियो नि त। तपाईँले अब महाभारत पनि पढ्नु भएको छ होइन, त्यहाँ चाहिँ अब चाहिँ सातौँ राजाले सहयोग गरेको कुराहरू। यहाँ त यो मुलुकमा किराँतहरू मात्रै थिए के होइन, कुनै कालखण्डमा। त म इतिहासको विद्यार्थी त होइन, म पोलिटिकल साइन्सको विद्यार्थी हो।
त्यो एयरपोर्ट चाहिँ एलम्बरले चाहिँ बनाएको तपाईँले भन्न खोज्नु भएको समग्रमा?
तर होइन, त्यो होइन, यो कुनै बेला अहिले जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्रिभुवन विमानस्थल, त्यो पहिले त्रिभुवनहरूभन्दा पहिले मल्लहरूभन्दा पहिले किराँतहरूको हो नि त, थियो नि त यो भूमि भन्न पाउने कि नपाउने भन्ने हो क्या त्यो चाहिँ। जस्तै तपाईँको कुनै जिल्ला हो, तपाईँ माइग्रेटेड हुनुभयो अहिले काठमाडौँ आउनु भएको छ, तपाईँको जिल्लामा लिएर मानौँ न तपाईँको नाम लिएर फल्ना चाहिँ नि मित्रको जिल्लामा छु है भन्नु मैले पाउने कि नपाउने हो नि त। अब अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ बसोबास गर्नुभएको छ उदाहरण, तर तपाईँको जिल्लामा गएर मैले तपाईँको बुवा अथवा बाजे जिल्लामा हुनुहुन्छ त तपाईँ काठमाडौँ हुनुहुन्छ, बाबुको पालादेखि बाजे हजुरबुवाको नाम मैले लिनु पाउने कि नपाउने? पाउने हो नि त होइन। सरकारले, सम्बन्धित निकायले, त्यो समाजले, समुदायले एड्रेस गर्नु आफ्नो ठाउँमा छ।
अब सिंहदरबारलाई एलम्बर निवास भन्न त मिलेन नि, त्यो बाउ पुर्खा जे भयो भने अब जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई तपाईँहरूले एलम्बर भने चाहिँ
त्यो त होइन, एलम्बर निवास होइन, यलम्बर भूमि, यलम्बर भूमि, यो यलम्बर भूमि हो भन्नु मैले पाउँछु के। जस्तै गौतम बुद्धको भूमि यो मुलुक हो कि होइन त? राजा महेन्द्रको मात्रै हुन्छ र चाहिँ अब भनौँ न ल किराँतको चाहिँ यलम्बरको मात्रै मैले नभनेर भ्रिकुटीको देश नेपाल भन्न पाउने कि नपाउने? द्याट्स होइन पोइन्ट। गौतम बुद्धको सीताको देश भन्नु मैले पाउने कि नपाउने? पाउने हो नि त।
अब त्यो एयरपोर्ट।
जनकपुर मात्रै चाहिँ सीताको होइन, काठमाडौँ पनि सीताको हो नि त, कुनै बेला मुलुक त होइन त्यसरी थियो नि त, जनक राजाले कहाँसम्म थियो भन्ने कुरो हो नि त।